गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा अब भने एउटा यस्तो कार्यक्रम सुन्नुपर्ने बेला भएको छ जुन कार्यक्रम म्याटिनी सोका रूपमा हामीले एउटा स्लोगन नै बनाएका छौँ यो कार्यक्रमको, the most humorous program ever on radio in the world, matinee सोको कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर हरेक बिहिबार चाहिँ, आजको पनि बिहिबार यो मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्मका लागि समसामयिक विभिन्न क्षेत्रका विभिन्न विसङ्गति र विकृति मात्र नभएर अन्य अरू कुराहरूलाई पनि समावेश गरेर त्यसलाई कसरी प्रगति गर्न सकिन्छ भन्ने कुरा हामी हाई सेन्स अफ ह्युमर प्रयोग गरेर यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ श्रोता।
Superb!
त्यसैले आज पनि यिनै समसामयिक सन्दर्भहरूकै माझमा रहेर कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै hilarious, humorous, healthy, happy host Hem Subedi.
The smart boy.
पक्कै पनि आज पनि स्मार्ट स्मार्ट प्रसङ्ग त जारी रहन्छ श्रोता। तर अब आजको हाम्रो पहिलो विषय निकै इन्ट्रेस्टिङ विषय छ।
And it goes a little something like this.
वास्तवमा हामीले नेपाल बन्द गर्न त कहिले पनि छोडेनौँ। हुँदा हुँदा प्रसङ्ग त कस्तो भइदियो भने भारत विरुद्धको लागि पनि नेपाल बन्द गर्न थालियो, अथवा भारतले गल्ती काम गर्यो भनेर नेपाल बन्द गर्नु भनेको योभन्दा ठुलो मूर्खता हाम्रो अर्को के हुन सक्ला र?
यसलाई त शत्रुलाई पनि नपरे।
त्यो अब आफैले बुझ्ने कुरा हो। हुन त अब मनोज गजुरियल फ्याक्टको पनि आफ्नै पारा छ, उनले पनि यो कुराहरूमा धेरै कलम चलाएका छन्, लेखक पनि हुन्। तर त्यही कुरालाई परिमार्जन र परिष्कृत गर्दै हामी भारत विरुद्ध नेपाल बन्द गर्ने ती समूहहरूलाई एउटा व्यङ्ग्यात्मक नभनौँ, एउटा मेसेज पनि हुन सक्छ। अब त्यही प्रसङ्गबाट आउनुहोस्, निकै इन्ट्रेस्टिङ छ। सुरुवात गरौँ सबभन्दा पहिलो प्रसङ्गलाई।
Check this out. Check it out, y'all.
मैले भनिहालेँ कि कस्ता कस्ता आन्दोलनहरू यो देशमा हुन्छन्, सारा संसार चकित परेका छन्। अब भारतको रवैया विरुद्ध नेपाल बन्द भन्ने अहिले जुन चलेको छ, यो त कस्तो भयो भने शिक्षकका विरुद्ध विद्यालयमा आगो लगाए जस्तो, अथवा डाक्टरका विरुद्धमा अस्पताल नै पोले जस्तो, पुल बनेन भनेर सडकै भत्काए जस्तो, बिजुली बनेन भनेर पोलै ढालिदिए जस्तो, अनि छिमेकीले सिमाना मिच्यो भनेर आफ्नो घर जगसहित उखेलेर बसाइ हिँडेको जस्तो देखियो। हेर्नुहोस्, अब योभन्दा हास्यास्पद कुरा त अरू केही पनि हुन सक्दैन। त्यो हुनाले हामी के भन्छौँ भने कुरा विप्लवको बन्दको कुरा हो। अब यहाँले थाहा पाइहाल्नु भएको छ कि नेपाली जनताहरूलाई अब थाहा भइसक्यो, यो अब शब्दकोशमा पनि विप्लव भनेको विद्रोह हो। हेर्नुहोस्, नाम त अब विद्रोह नै छ, तर यो विद्रोह चलिरहेको छ। त्यसमाथि पनि आफ्नो पार्टी संविधान सभाको अन्तिम एपिसोडको यो चुनावमा भारी मतले हारेको माओवादी एकता केन्द्र अथवा यसलाई संस्थापन पक्ष भनिदिउँ न, संस्थापन पक्षको सुप्रिम र सदाबहार प्रधानमन्त्री बनेर स्वदेशी शेरलाई पनि तुरन्तै ठाउँको ठाउँ दिल्ली गएर बिल्ली अनि उल्ली बिल्ली र बिचल्ली बनाउन सक्ने अनि हल्ली खल्ली मचाउन सक्ने हाम्रा हालका एकदम सफल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको त्यो राजनीतिक र कूटनीतिबाट एकदम डराएर हुन सक्छ अथवा सहमत नभएर विप्लव बाहिर निस्केका हुन्।
भने निश्चित रूपमा आफ्नै पार्टीबाट सहमति नभएर बाहिर निस्कनेहरू छन् भने अर्को पार्टीको मान्छेलाई हामीले कसरी सरकार दिन सक्छौँ? भने निश्चित रूपले सरकारको आलो पालो भन्ने कुरो हुँदै हुँदैन। नेपाली राजनीतिमा वास्तवमा भन्ने हो भने भद्र सहमति भनेको छैन भन्ने हामी मान्छौँ। त्यसैले तैपनि भने ठिकै छ, अब मेरै कार्यकालमा सबै चुनाव गराइसकेपछि मात्रै अनि नयाँ सरकार आउनुपर्छ भन्ने हामीलाई लागेको छ।
र यहाँहरूलाई थाहै छ श्रोता कि डाक्टर बाबुराम भट्टराई झैँ उनी पनि एकदम एक प्रकारको विरोधमा छन् कमरेड प्रचण्ड अथवा सम्माननीय प्रधानमन्त्रीज्यूको हालको। र यही कुरालाई हेर्ने हो भनेदेखि विप्लव त विद्रोह भइ नै हाल्यो शाब्दिक अर्थ अनुसार,
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
तर विप्लव एक्ला व्यक्ति मात्र होइनन् अथवा त्यस्तो जो बन्द गराउने वा भारत विरुद्ध नेपाल बन्द गर्दै हिँड्ने परिपाटी पनि ल्याउन सक्ने विप्लव हुन्, जबकि अरू अरू यस्ता बन्द त थुप्रै नै भइसके।
त्यसकारणले त्यसअघि जुन यो थुप्रै राजनीतिक पार्टीले यस्ता आन्दोलन गरेका थिए, भारतले नेपालमाथि गरेका थुप्रै नराम्रा घटना र केही शोषणहरूमा नेपाल बन्द भएका घटना पनि छन्। अब त त्यस्तो मूर्खाइ नहोला भनेर भनेको त फेरि उही प्रवृत्ति देखियो। हेर्नुहोस्, होइन, विदेशीबाट दुःख पाउने पनि यही देश, अनि त्यस विरुद्ध आन्दोलनका नाममा पीडित हुने पनि यही देशका र यही देशका जनता।
ओहो छ्या।
हेर्नुहोस्, अब यस्तो कहाँ हुन्छ होला? कञ्चनपुरमा भारतीय प्रहरीद्वारा नेपाली नागरिक मारिए, यो बडा दुःखको कुरा हो। राज्यले उनलाई शहीद पनि घोषणा गर्यो, 10 लाख पनि दिने भयो। अधिकांश पार्टीले विरोधमा वक्तव्यहरू पनि निकाले, सङ्घ संस्थाहरूले प्रतिक्रिया जनाए, फेसबुकेहरूले त झन् आगो नै ओकले, धेरैले धेरै तरिकाले घटनाको भर्त्सना पनि गरे। तीमध्येमा विप्लव कमरेडको शैली चाहिँ बडा गजबको देखियो। हेर्नुहोस्, वास्तवमा भारतको विरुद्धमा नेपाल बन्द, अब योभन्दा गजबको ठुलो कुरो के हुन्छ? यो नेपालमा भयो, क्षति छ नेपालीलाई अथवा दुःख परेको छ नेपाल र नेपालीलाई, देशलाई घाटा लागेको छ, आन्तरिक अर्थतन्त्रलाई पोलेको छ, नेपालीको छातीलाई दुःख पाएको छ नेपाली भूमिले, अनि बन्दको मार पनि यही देशले खेप्नुपर्ने। ल हेर्नुहोस्,
Check this out. Check it out, y'all.
अब यस्तो अवस्थामा भारत विरुद्ध नेपालमा गरिने बन्दलाई आन्दोलन भन्ने कि आन्दोलन भन्ने कि गन्दोलन भन्ने वा विखण्डन भन्ने, अब यो कुरा वास्तवमा टर्म नै दिन सकिएको छैन। हेर्नुहोस्, हामीलाई धेरै खोजनीति गऱ्यौँ तर सकेनौँ हामीले के भन्ने भनेर।
सरी ल।
नेपाल बन्दले त नेपाललाई घाटा मात्रै हुन्छ नि, हामीलाई त थाहा भएको कुरा हो, कमरेडलाई पनि थाहा हुनुपर्ने। अब भारतलाई दबाब दिन त भारत बन्द पो गर्नुपर्छ बरु, अथवा त्यो गर्न सक्नुपर्छ। नेपालीद्वारा भारत बन्दको आह्वान भन्ने समाचार यदि भइदियो भने आफै सोचौँ कति ठुलो अन्तर्राष्ट्रिय चर्चा यसले पाउँछ होला। भारत बन्द होस् कि नहोस्, हाम्रो काम त आह्वान गर्ने मात्रै हो। हेर्नुहोस्, अब आह्वानै गर्नु छ भनेदेखि लौजा त्यस्तै गरिदिए हुन्थ्यो।
मेरो टोपी कैलाशको जस्तो।
भारत विरुद्धको आन्दोलनमा नेपालका गाडी जलाइदिने त्यस्तो राष्ट्रवाद त कहीँ पनि छैन। हेर्नुहोस्, अब भारत बन्दको आह्वान त एउटा ठट्टा मात्रै मान्न सकिन्छ, तर साँच्चीकै पीडकलाई नै दबाब पुग्ने खालको अभियान त यो पनि हुनसक्छ। हेर्नुहोस्, कसैमा दम छ वा कुनै पार्टीमा दम छ भने यस्तो गरेर देखाए हामी मान्छौँ बा, अथवा हाम्रो लागि त त्यो गजबको कुरा हुनेछ।
Problem solved.
हामीले त आन्दोलनका एकदमै नयाँ शान्तिपूर्ण र सशक्त उपायहरू अथवा भनौँ न त्यस्तो किसिमको हामीले आन्दोलन गर्नु पर्यो जसले सधैँ कमाएर खाने ज्यालादारी कमाई गर्नेहरूलाई पनि घाटा नहोस्। अब हामीले यो सोच्नुपर्ने बेला भयो, किनभने हामीले बन्दलाई बन्द गरौँ भनेर त कहिले पनि टेरेनौँ, बरु हामीले यसको मोडल चेन्ज गर्न सक्छौँ। ल, भारतीय नाकाबन्दी विरुद्ध काठमाडौँ बन्द गर्ने, सीमा मिचाई विरुद्ध चारकोसे झाडीका रुखहरू ढाल्ने, दिल्ली रेप केस विरुद्ध दिल्ली बजारमा टायर बाल्ने जस्ता कार्य त गर्न भएन नि। वास्तवमा यो बन्दमा बौद्धिकता देखाए पो छिमेकीले पनि हामीलाई प्रशंसा गर्छन्, गर्व गर्छन्, हाम्रा छिमेकी यस्ता छन् भनेर। अब यस्तो कार्य गरिसकेपछि अनि भारतले के सोच्ला अथवा भारतले झन् कति पीडक बनाउला, हामीलाई पीडा देला।
प्रधानमंत्री नरेंद्र मोदी अपना बड़ा भाई मानने वाले जीत बहादुर आज अपने परिवार से मिल चुके हैं। वो नरेंद्र मोदी को अपना बड़ा भाई मानते हैं। खुद प्रधानमंत्री नरेंद्र मोदी जीत बहादुर को अपने साथ काठमांडू लेके गए हैं और उसे उसके परिवार को सौंपा है। जीत बहादुर वो बहादुर लड़का है जो रोजी रोटी की तलाश में भारत आया था, पर जब वो पीएम नरेंद्र मोदी के पास पहुंचा तो पीएम मोदी ने उसका अपने परिवार के सदस्य की तरह ही देखभाल की और उसे उसके पढ़ने का भी इंतजाम किया। 12 साल पहले गुजरात आया था और नरेंद्र मोदी ने उसको पढ़ाया, बड़ा किया, अपना बड़ा भाई मानता है वो मोदी को। और आज जब नरेंद्र मोदी बतौर प्रधानमंत्री पहुंचे हैं नेपाल तो वो जीत बहादुर को भी अपने साथ लेके गए और उसे वहां उसके परिवार को सौंपा।
आज जीत के पिता का सीना भी गर्व से चौड़ा हो गया है।
पालन पोषण गर्नुभयो, मलाई एकदम खुसी लागेछ।
गांव में खुशी का माहौल है। नरेंद्र मोदी एक पिता की तरह जीत का पूरा ख्याल रखते हैं, यहाँ तक कि जीत को छुट्टियों में बाहर घूमने के लिए भी भेजते हैं। 2002 में नरेंद्र मोदी से मुलाकात के बाद जीत की दुनिया ही बदल गई। इस दौरान एक बार जब जीत अपने घर आया तो उसे देखकर घर वालों को अपनी आंखों पर यकीन ही नहीं हुआ। जीत के घर वालों ने सोचा था कि उनका बेटा शायद कहीं खो गया, लेकिन आज जीत के घर वाले प्रधानमंत्री मोदी के शुक्रमंद हैं।
यस्तो बन्दको एउटा तर्क हुन सक्छ सिमाना र सिमानाका नागरिकलाई बचाउन नसक्ने नालायक सरकारलाई दबाब दिन यस्तो गरिएको हो भनेर। तर तपाईँ सरकारमा पुग्नुभयो भने भारतको यस्तो गतिविधि कसरी रोक्न सक्नुहुन्छ? ल, कुनै कार्यक्रम र योजना छ भने हामीलाई सुटुक्क भन्नुहोला। किनभने विश्लेषकहरूको पनि ठम्याइ छ श्रोता कि हामी त्यस्तो छिमेकीले घेरिएका छौँ जसले सके आफू अनुकूलको सरकार बनाउने प्रयास गर्छ। हेर्नुहोस्, आफ्ना स्वार्थका सबै काम मजाले पुरा गर्न सक्छ, नसकेदेखि यी यसरी नै हेपिरहन्छ, चाहे प्रचण्ड आउन् अथवा विप्लव आउन् अथवा जतिसुकै विरोध वा बन्द होस्। यो कुरा बडा गजबको छ।
ओइ मारिदियो क्या यार, गोली हान्यो, गोली हान्यो, गोली लाग्यो, गोली लाग्यो, उसलाई गोली लाग्यो यार, गोली लाग्यो त्यसलाई। यहाँ हामी कहाँ लाग्यो गोली, कहाँ लाग्यो? गोली लाग्यो डोङ्रो ढले मैले देखेकै हो यार, गोली लागिहाल्यो नि त्यसलाई यार। कहाँनिर लागेको थियो देख्नुभयो? कहाँनिर लाग्यो? पेटमा रगत आएको।
बिचरा।
त्यसैले व्यक्तिगत रूपमा कुनै पनि नेताहरू वास्तवमा राष्ट्रघाती छैनन् होला मनभित्रबाट, म त मान्छु। किनभने सबैलाई आफ्नो देश त प्यारो हुन्छ नै, तर पनि बुझ्दा बुझ्दै पनि हाम्रा नेताहरू हामीलाई नै घाटा हुने काम सधैँ किन गर्छन्, यो बुझि नसक्नु छ। सबै नेता सबैको भलो नै गरेर नाम कमाउने प्रयास त गर्छन् होला सबै देशमा, तर यो देशमा लोभ, मोह, डर, त्रास अनि विभिन्न कुराहरू देखाएर विप्लव अथवा विद्रोह मात्र गर्ने कारणले गर्दा हामी बिचल्लीमा परेका हौँ भन्ने कुरा अब बुझ्न सक्नुपर्छ हामीले। त्यस कारणले हामी आफैलाई आफैले कमजोर बनाउनु सबभन्दा गलत कुरा हो। बन्दको नाममा, हडतालको नाममा, विरोधको नाममा जसले आफ्नै देशलाई कमजोर बनाउँछ अथवा जसले आफ्नै घाँटी रेड्छ अनि त्यसपछि त्यसको उपाय के पो हुन सक्ला र हामी त्यही भन्छौँ। गजबको कुरा अन्तमा के छ भने मित्रहरू, सिमानामा पुगेर विप्लवले वास्तवमा माओवादीको संस्थापन केन्द्रका सुप्रिम कमान्डरको नाम मात्र लिने हो भने पनि साधारण स्तरका प्रहरीहरूले माथिबाट कडा निर्देशन पाउँछन् होला जस्तो लाग्छ। अब हुलका हुल भेडा चाहिँ भारतभित्रै नै नेपाली चेलीहरूलाई रोक्न त परै जाओस्, खेदे जस्तो अलिकति धपाए जस्तो गरेर भारतभित्रै बेसरी ठेलिदिन्छन्। त्यसैले त हो नि मोदीले भनेको कि नेपाल र नेपालीको रोटी र बेटीको सम्बन्ध छ भन्ने कुरालाई उनले ठाडै भनिदिए।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
उस्तै रौद्र स्वभावका प्रहरी हाकिमले भने केही समय नेपाली सिमानाभित्रै ती चेलीबेटी पक्रेको झैँ जस्तो गरेर फक्रेको जवानीको जोसलाई बुद्ध झैँ शान्त बनाएर मन्त्रै फुके झैँ गरी हाँसी खुसी भारततिर ठुलै गाडीभरि हुलेर बिदाई गरिदिन्छन्। हेर्नुहोस्, नभए आफ्नो अनुहार ऐनामा नै नहेरी म जस्ती राम्री स्त्रीले त महँगो मोबाइल पो किन्न सक्नु पर्यो, महँगो हार र गरगहना पो किन्न सक्ने खुबी हुनु पर्यो, मेरो यो मनहुस वैंश त त्यसै खेर जान्छ भन्ने यस्तो किसिमको सोचले त हो नि भारतले नेपाली रोटी र बेटीमाथि आँखा लगाएको। उनीहरू प्राय जसो हरेक बिहान जस्ताको तस्तै तरोताजा हुन्छन्, तर उनीहरूले के सोच्छन् भने हामीले जवानीमा भरसक भारतबाट पैसा कमाउनुपर्छ। आचार्य चाणक्य जस्ता बाहिर महान ज्ञानको शारीरिक किस्ती अनि भित्रभित्रै हरेक दिनको चाहना स्त्री भने जस्तै अथवा त्यसलाई विरोध गर्ने शत्रुलाई अर्थ्याउँदै उनी भन्छन् कि यस्ता नगरवधुहरूले जे र जस्तो पनि काम गर्न सक्छन्। मिथ्याको सुन्दरताको खोल जब ओढ्छन् नि, त्यसपछि हवस, तृष्णा, प्यास, तृप्त र आनन्द मात्र खोज्ने बानी लाग्छ अरे। नेपालीलाई यस्तो बानी लागेको हुनाले भारतले भरपुर फाइदा त्यसबाट लिएको छ।
यस कुरा त शत्रुलाई पनि नपरे।
अनि दुवै हातमा लड्डु, एउटा सधैँ निख्रिँदै जाने जवानीको फेसनेबल लड्डु, अनि त्यसपछि अर्को टल्किने छालाको तृप्तता, अनि अर्कोतिर सुनका बाला पाउने स्वर्ण मौका। फेरि यस्तो गजबका तिलोत्तमाहरूको बारेमा कुरा गर्ने हो भने त यो भन्नुको अर्थ हुन्छ कि नेता, प्रहरी, प्रशासक, कर्मचारी, ब्रह्मचारी, भ्रष्टाचारी, अत्याचारी, सुरा सुन्दरीहरूलाई नै जिजीविषाको प्रमुख आधार बनाएका मानवरूपी लाज पचाएका पतित दानवहरूलाई नाली बेली थाहा हुने गर्छ। हेर्नुहोस्, यो कामबाट के कस्ता फाइदाहरू छन् भनेर, अथवा काम, क्रोध, लोभ, मोहको त्यहाँ प्रचण्ड स्वरूप छ भनेर। त्यो हुनाले उनीहरू लोभ लाग्दा जीवन दिनका दिन अथवा भनौँ न जनताका अगाडि ऋषिमुनि अनि राति उर्वशी सुरासुन्दरीसँग सिसीमुनिमै बिताउने गर्छन्। अब यो दैनिकी कार्य गर्नेले देशको बारेमा कस्तो भलाइ सोच्दो हो अथवा भारत विरुद्ध नेपाल बन्द गरे जस्तो गर्दो हो, यो कुरा अब हामीले बुझ्न सक्नु पर्यो। त्यही हुनाले हामी भन्छौँ कि यदि अन्य कुराहरू यथावत नभएर धन वर्षेको वर्षै छ भने एक बारको जुनीमा हेर्नुहोस्, चोरदेखि चर्चिलसम्मले यो कुरालाई निकै सरल कुरा मान्छन् कि everything is fair in love and war, अथवा प्रेम र युद्धमा जे पनि जायज हुन्छ। र यो गजबको गीतको संयोग पनि कस्तो पर्यो भने श्रोता, फिल्मको नाम छ ह्याप्पी न्यू इयर। अब ह्याप्पी न्यू इयर हामी हाम्रो विक्रम सम्वत अनुसार मनाउँदैछौँ फेरि, तर ह्याप्पी न्यू इयर भन्ने इन्डियन फिल्ममा गीत भन्ने रहेको छ इन्डियावाले भन्ने, अथवा हामी इन्डियावाले हौँ भनेर विशाल डाडलानी, के के शङ्कर महादेवन र नीति मोहनले निकै गर्व गरेका छन्। यी इन्डियावाले कस्ता हुन्छन् भनेर अर्थ्याउनलाई पनि हामीले नयाँ वर्षमा सुरुवात गर्नुपर्ने भयो। हेर्नुहोस्, संयोग पनि कस्तो मिल्न गयो। त आउनुहोस्, अहिलेको लागि भने इङ्ग्लिस क्यालेन्डर ग्रेगोरियन अनुसार होइन कि नेपाली क्यालेन्डर अनुसार पनि हामीले जुन नव वर्ष मनाउँदैछौँ भोलिबाट, यही नव वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामनाका साथमा इन्डियावालेहरूसँग अथवा सोकल्ड दक्षिणपन्थीहरूसँग आफूले सजग हुनको लागि यो नयाँ वर्षको स्थानीय निकायको निर्वाचनबाट नै जनताले अब नेतालाई एकदम मजाले चिन्न सक्नेछन्। त त्यो गुण कस्तो हुन्छ इन्डियावालेको, यही गीतले अर्थ्याउनेछ भन्दै र क्लियर कट यो गीत इन्जोय गर्दै गर्नुहोस् श्रोता। र त्यसपछि भने हामी निकै नै रोचक यिनै कुराहरूमा गजबले मिल्न गएको सन्दर्भ लिएर आउनेछौँ जुन निकै इन्ट्रेस्टिङ हुनेछ। त्यसैले कार्यक्रम छोडेर कतै नजानुहोला। Stay tuned and don't go anywhere. Okay, welcome back. निकै गहन तरिकाले हामीले जुन नेपाली चेलीबेटी आजको 600वटा एफएम रेडियो नेपाली संचारको द्रुत गतिको प्रगतिलाई हेर्दा पनि जसरी दुपट्टा मेरा नेपाल का आज भी बिक रहे हैं हम, ये हमारी गल्ती नहीं है, ये गल्ती है पैसा और जवानी का भन्ने कुराले उनीहरूलाई प्रेरित गरिरहेको छ। वास्तवमा यिनै सन्दर्भमा आधारित रहेर रोहिणी विलास लुइटेल जस्ता प्राध्यापकको सटायरलाई हामीले किन पनि लियौँ भने विद्वानहरू पनि यो कुरालाई बडो गजबले सटायर मार्ने गर्दछन्। र अगाडि उहाँको सन्दर्भ यस्तो छ, यो वास्तवमा दुपट्टा ओढ्ने कि त बम्बईका राता गल्ली चाहार्ने गर्छु कहिलेकाहीँ म पनि, कि त घरमा बाइजीहरूको घुइँचो पगार्ने गर्छु। यदाकदा जब एउटी बाइजी हाम्रो गाउँमा आउने गर्छिन्, उनी साँझ बिहान मेरै ओत च्याउने गर्छिन्। साँच्चै भनौँ भने मलाई नै पो ओत लाउने गर्छिन्। ओत दुईवटा हुन्छन् हेर्नुहोस्, मेरा गिदीले गिजोलेको अर्थमा। म व्यर्थमा कुनै भाषण छाड्दिनँ ढाँट्दिनँ पनि, ओत बाइजीहरूबाट गलगत्तै पाउने गरेको छु। ती दुईमा एक हो उनका हातका मैला सुनका थैला, अनि अर्को हो उनले मलाई खेलाइदिने गरेको सोही सोइला। र यो कुरो खाँटी नेपालीले घैँटोमा घाम लागुन्जेलसम्म बुझ्छ, किनेको नागरिकतावाल नेपालीले कता बुझोस्। हेर्नुहोस्, बाइजीहरू मेरामा आउँदा धुरीसम्म पुरी पाक्ने गरेको कुरो त छँदैछ, त्यो माथि मेरो चुरीफुरी बढ्ने कारण चाहिँ उनले बम्बईबाट स्योर ल्याएका प्योर नेपाली शब्द हुन्। त मेरै घरमा पनि बम्बईको कोठी समान मानमनितो राखेर उचाइमा पुर्याउन अहिलेको वसन्त ऋतु जस्तो पर्खिरहनु नपर्ने त्यो मेरो हितु सदाबहारका रूपमा कहिले हेमन्तका ठिहीमा र कहिले ग्रीष्मका उखुममा पनि टुप्लुकिन्छ हेर्नुहोस्। र भीष्म जस्तो ब्रह्मचारी मलाई पनि आँधी बेरीले एमान एमान रुखलाई हल्लाए झैँ हल्लाइदिन्छे, लडाए झैँ लडाउँछे। मेरो प्यारो गीत दुपट्टा मेरा मलमलका गाउँछे र मलाई स्वाट्टै बम्बई पुर्याउँछे। सङ्गमरमर जस्तै गोरी र भड्किली छे मोरी, छोयो कि त हातै चिप्लिएर कता पुग्छ कता। यहाँ भड्किली शब्दले झड्केली साइनो सम्झना गराउँछ हेर्नुहोस्। तर यो मोरी झड्केली चाहिँ पक्कै होइन। झड्केली बारे घुटुक्क थुक निलेर सुटुक्क भन्ने जस्तो लाग्ने एउटा कथा चाहिँ छ है।
And it goes a little something like this.
कुरो के भने पल्ला घरे माइला बाले एकपटक झड्केली छोरीमाथि हातपात गरे, जोरीपारीले थाहा पाएर पाहा भकुरे चाहिँ लात्तै लात्ताले भकुरेछन् हेर्नुहोस्। यो बाइजी त मेरी 3 न 13 के हो, त्यसैले त्यस्ता उस्ता जोरीपारीका 12 हाते टाँगाले पनि मेरा सुन्तला बारीका हाँगालाई छुँदैन हेर्नुहोस्।
ऊ आर्थिक गणितमा पोख्त छे, त्यसैले आफ्नो शरीर जोख्दछे र आधा उधी मात्रै छोप्दछे। हेर्नुहोस्, यसो गर्दा उसलाई दुईवटा लाभ हुन्छ अरे। एउटा मितव्ययिता, थोरै वस्त्रले काम चलाउने हेर्नुहोस्, अनि दोस्रो आफ्नो भयभरको शारीरिक सौन्दर्यलाई उदाङ्गो पार्न बाङ्गो बाटो गरी ब्युटी पार्लर धाइरहनु नपर्ने।
Oh la la.
कसैले उसका वस्त्र, इयरिङ, कपालको गुजुल्ट्याइ देखेर कविता लेखेर झालेमाले पारेकी बाइफली रहेछ भन्ने अड्कल काट्ला, काटे पो के पो खलो झर्छ र हेर्नुहोस्। आफ्नो देउताले दिएको शरीर आफ्नै पाराले बैंसको घोरले स्याल बनाउन पनि नपाउनु। वास्तवमा यो पर्सनल म्याटर भन्ने कुरा यो छाडा संस्कृति भित्र्याउनेहरूले बडो मजाले भित्र्याएका छन्। म जेसुकै गरौँ के मतलब अरूलाई, यो मेरो व्यक्तिगत अधिकार हो भन्दै जे पनि गर्न पाइने बेला भएको छ। त्यसकारणले नारी स्वतन्त्रताले के हुन्छ भने पहिले पुरुषले रसायन बनाएको साटो फेर्न अहिले उनीहरूले पुरुषलाई पाइन देखाएको मात्र त हो नि। बाङ्गेरो होस् या नाङ्गेरो होस्, यसमा कुनै बाउको टाउको दुखाइ किन? ऊ कुनै प्रकारको खोट बाँकी नराखी बेसरी चुरोट पनि खान्छे फसफसी। चुरोट खाएर फुस्स धुवाँ उडाएका बेला उसले ओखली जस्तो मुख पारेर आकाशतिर हेरेको क्षणमा मलाई ऊ पेले त नभनौँ ब्रुसली चाहिँ पक्कै हो भन्न मन लाग्छ। अनि त्यो बेलाको पुरुषलाई पछारेको उसको आत्मरतिले उसको कुन्ताको छाती अझै माथि उठेको देख्दा मेरो पनि नाक अनायासै घेरौँला जस्तो भइदिन्छ। हेर्नुहोस्, एउटी आइमै यति उचाइ छुन सक्षम भएको देखेपछि म पुरुष भए पनि गर्वले भुतुक्क हुन्छु। मनले भन्छ वाह केटा वाह, कस्ती स्वाभिमानी युवतीसँग तैँले लसपस गाँसेर जस कमाइस् है, धन्य छस् त। उफ, उडाएको धुवाँ आफूतिर गोरो पारेर आइदिन्छ अनि भ्यालेन्टाइन डेको निम्तो पाएर आएको नै अनुभूति गर्न थाल्छु। हेर्नुहोस्, त्यो माथि उसले बात मार्दा फटाफट उसका मुखारबिन्दुबाट फुत्त निस्केका विशुद्ध नेपाली शब्दहरू, क्या बात, इधर उधर, मुस्किल, खूबसूरत, चाय पिनु, पहाडमा चढ्नु, उतर्नु, प्यास लाग्नु, भोक लाग्नु, दोस्ती जस्ता लफ्ज सुन्न पाउँदा यो ओठमा लगाएको लिपस्टिक बम फिटेको होला कि भन्ने डरले सावधानीपूर्वक उसले बोलेको र मुख खोलेको देख्दा भुरकुट भएका रायो साग र बोडी जस्तो मेरो मुख पनि मलाई खान पाए जतिकै मिठो हुने गर्छ। हेर्नुहोस्, यसमा पनि रहस्य लुकेको छ, किनभने म यो गाउँको नाउँ चलेको शक्तिवान व्यक्ति हुँ। यसमा मेरो मपाई झल्कियोस् कि अहम टल्कियोस् त्यसले केही लछारबाटो लाग्दैन। हेर्नुहोस्, अथवा कसैसँग कुनै फाटो परे पनि मलाई घाटो छैन, म त्यति लाटो कहाँ छु र भने राटो नबिराइकन राजनीति खेल्न सिपालु म्याराथन दौडको वैकुण्ठ मानन्दर हुँ म। वास्तवमा स्थानीय चुनावमा यिनै उर्वशीले मलाई सोह्रै आना जिताउँछिन् भन्ने मेरो राय हो, किनभने यिनको शक्तिका बारेमा अहिले यहाँहरूले थाहा पाउनु हुँदैन र यिनलाई कसैले छुन पनि सक्दैन। वास्तवमा यसको गजबको कारण छ कि झरझट्ट सुनका गहनाले पुरिएर जाँतो भिर्दा पनि भारी नहुने गहनाको थेगो जस्तै आए कि यो बाई छ नि, यसै गाउँकी केटी हौ, कुनै दलालका लाल बुझक्कड कुरामा फेला परेर बम्बई पुगेकी मखन जैसी छौडी हो यो। त्यहाँ धेरै गुलिया गुलिया झापडका पापड बेलेर घाटघाटका नाउँ खेलेर पाकेपछि ऊ आफै पनि कोठी चलाउन सक्ने चोटीकी बाइजीमा दर्जा बढेर यता घरका बाबुआमा थाप्लामा थोपरिएको कर्जा तिरेर मालपुवा हलुवा पकाउँदैछ हिजो आज यो मुम्बईमा। ओके, त वास्तवमा यो कुरा एकदम गजबको कुरा पनि हो। हामीले प्राय देख्ने गर्छौँ कि आजभोलि निकै नारी स्वतन्त्रता बढेकै छ र व्यक्तिगत अधिकारको कुरा पनि छ। चाहे त्यो विवाह गर्ने अनि विवाह गरिसकेपछि इजिली छोडिदिने अनि एकदम स्वतन्त्र भएर हिँड्नमा नेपालका नारीहरूले त ठुलो नाम कमाएका छन्। नाम मात्र होइन, सुपर डुपर भर्सटाइल एकदम एक्ट्रेस। अहिले हामी प्रियङ्का कार्कीको कुरा गरौँ भने उनले गरेको अभिनयमा उनी एक नम्बर कि अहिले छिन् नै, र साथसाथै उनी गाउनमा पनि एक नम्बर छिन्। र सबभन्दा ठुलो कुरा त नारी स्वतन्त्रतामा झन् टपमा छिन् प्रियङ्का कार्की। उनको यो गीतले तपाईँलाई पक्कै सम्झाउनेछ कि नारीहरू निकै स्वतन्त्र भइसके यो देशमा र पुरुषहरूले वास्तवमा कुनै कन्ट्रोल गर्ने अधिकार छैन। इन्जोय this number र अन्तिम सेरोफेरो पक्कै ल्याउनेछौँ यसको सर्टली। Stay tune. Okay, त अब भने हाम्रो बाइजीको सन्दर्भबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। सन्दर्भ दुपट्टा मेरा नेपाल का आज भी बिक रहे हैं हम, ये हमारी गल्ती नहीं है, ये गल्ती है पैसा और जवानी का। बस विशेष गरी आफ्नै नाता पर्नेले कि त बिहेको नाटक गरेर कि त घुमाउने वा जागिर लगाइदिने चक्रव्यूहमा फसाएर मुम्बई पुर्याउँछन् र यसकै हातमा सुम्पिदिन्छन्। सुखले खाउन् ढुक्कले बाँचुन् भन्ठानेर होला दाजुले हराएकी बहिनी खोजेर ल्याएर आफ्नै आमालाई सुम्पिदिए जसरी सुम्पिन्छन्।
र 40-50 हजारसम्म प्रकार हेरी हेरी बजार भाउ मिलाएर माल कुम्ल्याएर त्यहाँबाट कुरेलो ठोक्छन्। अब अरूका कुरा किन, हिजो अस्ति म आफै पनि गममा परेका स्याउ जस्ता गाला भएका किशोरी युवती चोर बाटोबाट भगाएर मिठा मिठा प्रलोभनमा ठुला ठुला सपना देखाएर पुर्याउने गर्थे बम्बई। त्यसैले मलाई यो बाई धाई जत्तिकै ठान्छ। हेर्नुहोस्, म यो विश्वविद्यालयबाट डाक्टर गरिसकेको शिक्षित दीक्षित व्यक्ति हुँ भन्दा हुन्छ। यो परिप्रेक्ष्यमा सबै गणित मलाई कण्ठस्थ छन्। म यो मामलामा अहम ब्रह्मास्मि हुँ। नयाँ नेपालले पुरानो सिंहासन भाँचिदिएपछि त झन् खुलो छड्किएको छ मेरो लागि। हेर्नुहोस्, मेरै सक्रियतामा धेरै यताका मालहरू उता अनि उताका सुनौलो थालहरू यता हुने गर्छन्। यही मौकामा चौका हान्न यो बाइजी पनि आउने गर्छे, माइती नेपालका आँखामा छारो हालेर प्रहरीको मुखमा चारो हालेर छानी छानी लाने गर्छे। ताता राता गाला गोरा गोरा छाला हो। बम्बईमा नेपाली छौडीलाई यही मापदण्डले मापिने गरिन्छ। नारी स्वतन्त्रता र समान अधिकार राजनीतिक परिभाषाका अर्थमा ऊ मलाई यसरी फुर्क्याउँछे, यो पहाडी मुलुकका यस्ता उस्ता काम गर्नमा सुरक्षा नै सुरक्षा छ तपाईँका बुद्धि र आँटाले भन्छे। यसपटक पनि 10-5 छोकरी पट्याइदिनु पर्ने छ। हेर्नुहोस्, ताक परे तिवारी नत्र गोतामे, भेटाए पट्याइदिने, नभेटिए यसलाई सुरक्षित ससम्मान सीमा कटाइदिने। बाबा पशुपतिनाथको कृपाले आजसम्म त हावा खाएको छैन, तावा सेक्दैछु। हेर्नुहोस्, यो क्षेत्रको म एक नेत्र नै हुँ। विगतमा चुनावमा प्रतिनिधि सभाको टिकट पाएको मान्छे म। हेर्नुहोस्, निर्वाचनमा थोरै तलमाथि परेर मात्रै विरोधी फट्याङ्ग्रो चाहिँ उफ्रिदियो। अब भइदियो के भने मलाई केटी बेच्ने दलाल भन्ने आरोप लगाएर भए पनि नराम्रोसँग मन्त्री बन्ने सपनालाई मुनतिर पारिदियो त्यसले, नत्र मैले जानेको थिएँ। उसो त मैले मुसो भएरै बस्नु परेको त छैन। माथि मन्त्रीमण्डल मेरै हुँदो छ उँधो छैन। हेर्नुहोस्, मेरै चित्त भने चित्त, पट भने पट। हेर्नुहोस्, उही प्रतिशतको झन्झट मात्र आएर मेरो कञ्चटमा कहिलेकाहीँ रिङ्छ, त्यति मात्रै हो। त्यो पनि कुन ठुलो कुरा हो र? धन भनेपछि महादेवका तीन नेत्र हुन्छन्। देश त यसरी नै चलेको त छ नि, पैसा यसै गरी धेराउने त हो नि। नभए पैसो कमाउन सकिँदै सकिँदैन, काठमाडौँमा घर बनाउन सकिँदै सकिन्न। निर्वाचनमा लाखौँ सुहा पारेर प्रत्याशीले जितेर गएपछि त्यो सारा धन मन तन लगाएर उठाएरै छाड्छ। अब त्यसो नगरी हुँदै हुँदैन। हेर्नुहोस्, राम्रा नेता बनाउँदाले पनि त्यही हो, नोटले भोट किन्ने। अब मेरै कुरा गरौँ न, 8 लाख झ्वाम पारेँ र पनि 3 चित खाएँ। हेर्नुहोस्, जति चित खाए पनि म जस्ता चोरका 14 दाउ हुने गर्दा रहेछन्। जसरी उजातिबाट जन्मिएका सन्तानका 52वटा बाउ हुन्छन्, चितुवाका 1000 गोठ भनेर ओठ चबाउने मान्छेका के कुरा? जहाँ असङ्ख्य कोल हुन्छन् त्यहाँ पेलिने तोरीका पनि असङ्ख्य झोल झर्छन्। हेर्नुहोस्, आउँदो निर्वाचनमा दल फेरेर भए पनि त्यो अपव्ययलाई नयाँ सञ्चयमा परिणत गर्ने जोहोका निम्ति गोहो पत्ता लगाएरै छोडिन्छ। 6 महिना गाउँमा, 6 महिना सदरमुकाममा, श्रीमती उतै बस्छिन् र छोराछोरी बोर्डिङमा। छोराछोरीलाई पनि म जस्तै भद्र नागरिक उसले बनाइहाल्छे। यता गाउँका सेवक सेविकाहरू प्रशस्त छन्। कहिले यस्तै खालका बाइजीहरू शिकारका फिकरमा मेरा सम्पर्कमा हर्क मानेर आइरहन्छन्। हेर्नुहोस्, त्यसैले म जहिले पनि तिवारी नै हुने गर्छु, किनभने मलाई प्राय ताक परिरहन्छ। छप्पर फारेर भगवान्ले दिएको खप्पर छ मसँग। हेर्नुहोस्, त्यसैले गोतामे बन्नुपर्ने बाध्यता 15 वर्ष यता मलाई थाहै छैन। हेर्नुहोस्, यो सबै सौभाग्यको भाँजो नपरी चाँजो परेको हो। यिनै बेली चमेली जुही बाइजीका दुपट्टा मेरा गीतबाट। बस कुरा यति हो। अलराइट, त यही सन्दर्भको साथसाथै यो वास्तविकता जहाँ आज पनि काठमाडौँभन्दा एकदमै निकै नजिक चेलीबेटीहरू बेचिन्छन् 2-3 जना हरेक दिन भन्दाखेरि सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोकको त्यो उदाहरण दिँदा यहाँलाई कस्तो लाग्छ? त वास्तवमै थेसिसमै रिसर्च गरेको जस्तो गरेर व्यङ्ग्य लेखक रोहिणी विलास लुइटेलको यो बडो सान्दर्भिकतामा आधारित रहेको, जो प्राध्यापक पनि हुनुहुन्छ अनि साहित्याचार्य एमए गर्नुभएको छ। त यस्ता विद्वान व्यक्तिले यो एकदम तपाईँको कञ्चट नै हल्लाइदिने गरी जुन लेखेको यो लेख वास्तवमा अन्य अर्थ नलागेमा गीतामा हात राखेर पनि भन्दा सत्य नै हुन्छ। वान्स अगेन यहाँहरूलाई ह्याप्पी न्यू इयर अथवा नयाँ वर्ष 2074 सालको नव उमङ्गमा सकारात्मक सङ्कल्प लिनुहोला र आशावादी बन्नुहोला भन्दै र everything is fair in love and वारको यही कुरालाई हृदयङ्गम गर्दै जवानीको जोस हो कि वास्तवमा यो भारत र नेपालको छिमेकीपनको झगडा हो, यो पनि भन्न सकिँदैन। किनकि कुरा त उयो युद्ध र प्रेममा सब कुरा जायज हुन्छ भनेर, र वास्तवमै छिमेकी परिवर्तन गर्न सकिन्न, अरू सबै कुरा परिवर्तन गर्न सकिन्छ। त्यसैले हामीले पनि जतिसुकै गाली गलौज गरे पनि मिल्नुपर्ने, रोटी र बेटीको सम्बन्ध त आखिर भारतीयहरूसँग नै हो र यही थिममा आधारित रहेको यो निकै नै मिठो गीत वसन्त ऋतुकै उमङ्गमा जवानीको प्रखर व्याख्या गरिएको, सुसेलीले वसन्तलाई डाकु डाकु जस्तो यो जोस मेरो हो कि मेरो जवानीको भन्ने गीत यहाँहरू समक्ष माया नमार चलचित्रबाट राख्न चाहन्छु, जुन गीतमा भने स्वर रहेको छ उदित नारायण झा र स्नेहा पन्तको, अनि गीतकार भोला श्रेष्ठ र सङ्गीत रहेको छ यसमा सुरेश अधिकारीको। यही बटम लाइनका साथै कार्यक्रमको प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई हार्दिक धन्यवाद दिँदै आजको यो समग्र सन्दर्भबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye, have a wonderful day. र याद गरौँ कि वास्तवमा चेलीबेटीहरूलाई हामीले बेचबिखनबाट रोक्नका लागि सबभन्दा पहिले नेतालाई टोक्न दिनुहुन्न, यति मात्रै कुरा हो। धेरै धेरै धन्यवाद।